गरिब जनताले चाहिँ धनीले होइन, कुनै मन्त्रीले होइन, गरिब जनताले चाहिँ कसरी चाहिँ देश विकास गर्न सकिन्छ भन्ने एउटा भिजन, एउटा आइडिया, एउटा कन्सेप्ट निकालेका छौँ। हजुर, सबभन्दा पहिला यो एउटा आइडिया जुन छ नि, यो कन्सेप्ट छ नि, एउटा डेस्टिनेसन, एउटा यो भिजन, यो प्रधानमन्त्रीज्यूले पनि गर्नु भएन। तपाईँको प्रधानमन्त्रीज्यूले नै रेमिटेन्स पठाउँदा 5-5 हजार रुपियाँ मात्र पनि विदेशीको काटेर राखिदिँदाखेरि या 8-10 हजार रुपियाँ काटेर राखिदिँदा, सेयरको कागज दिँदा पनि यो सफल हुन्थ्यो के। सबभन्दा मुख्य कुरा के छ भने जुन हामीसँग इनर्जेटिक भएकै मान्छे हाम्रो बाहिर छ भने यहाँ आवाज कसरी उठ्छन्? हाम्रो देशमा इन्डस्ट्रियलाइजेसन गर्दाखेरि इन्डियालाई 30 खर्बभन्दा बढी घाटो पर्छ अरे एक वर्षमा। त्यही भएर सिके राउत जस्ता मान्छेलाई लिएर आएको छन्। देशलाई तपाईँ द्वन्द्वमा राख्नुहोस्, इन्डस्ट्रियलाइजेसन गर्नलाई नदिनुहोस्। आजसम्म कतै पनि तपाईँले हेर्नुभएको छ कि उद्योग मन्त्री बनाएर आएर कुनै पनि तपाईँको उद्योग बनायो? सिके राउतले यति पनि कुरा अझै पनि थाहा पाएन कि ऊ पुग्नुभन्दा ऊ तराईमै बस्दा पनि ऊभन्दा अगाडि चाहिँ तपाईँको ध्रुव सुन्तली पुगे, त्यो चाहिँ पहाडको मान्छे हो। रवि लामिछाने दाई पुगे, त्यो चाहिँ पहाडको मान्छे हो। बोल्नुहोस् न, यत्रो क्लबहरू खोल्नु भएको छ, टोल टोलमा क्लबहरू चाहिँ के गरेर बसिरहनु भएको छ तपाईँहरू? क्लबहरू चाहिँ आउनु पऱ्यो त, सडकमा ओर्लिनु पऱ्यो त। यदि अदालतले यस्तो राम्रो कुरा दिएछ, त्यहाँनिर विरोध गर्दाखेरि हामी यहाँ काठमाडौँमा बसेर काठमाडौँको मात्र पोखरा सोखरा सबैले स्वागत गरौँ न। मेरो चाहिँ विचारमा चाहिँ मलाई यहाँको नेता, यहाँको धनीहरू जुन छ तिनीहरूसँग मन मरिसकेको छ।
दर्शकवृन्दहरू, आज हामीसँग एकजना सामाजिक अभियन्ता, अहिले पछिल्लो समय चाहिँ एकदमै सामाजिक काममा खटिरहनुभएका 100S ग्रुपका सदस्य बब्लु गुप्ता नेपाली हामीसँग हुनुहुन्छ। विशेष गरेर हामी उहाँको विभिन्न किसिमका सामाजिक अभियान, विशेष गरेर हालसालै मात्रै तराईमा गएको हावाहुरी पीडितलाई उहाँ राहत सामग्री लिएर तराईसम्म पनि पुग्नु भएको थियो। त्यो विषय र पछिल्लो समय समसामयिक विषयवस्तुमा उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ बब्लुजी तपाईँलाई PNB4.com।
सर्वप्रथम सबैलाई चाहिँ नमस्ते है। र तपाईँले आज जुन विषयले यहाँनिर आउनुभएको छ, हाम्रो यो विचार मस्तिष्कमा भएको यसलाई चाहिँ नेपाली सामु चाहिँ प्रसारण गर्ने एउटा अवसर दिनुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
के गर्दै हुनुहुन्छ अहिले पछिल्लो समय?
हजुर, अहिले चाहिँ हाल चाहिँ एउटा अभियानमा जुटिरहेको छौँ। धेरै सामाजिक कार्य गऱ्यौँ, व्यक्तिको लागि गऱ्यो, तर अब चाहिँ समग्र राष्ट्रलाई चाहिँ कसरी हुनसक्छ अहिले चाहिँ त्यो अभियानमा जुटिरहेछौँ। त्यसको लागि चाहिँ मैले चाहिँ हाम्रो देशका गरिब जनताले चाहिँ धनीले होइन, कुनै मन्त्रीले होइन, गरिब जनताले चाहिँ कसरी चाहिँ देश विकास गर्न सकिन्छ भन्ने एउटा भिजन, एउटा आइडिया, एउटा कन्सेप्ट निकालेका छौँ र त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नलाई चाहिँ लाग्छौँ।
देश विकासको मेरुदण्डको रूपमा लिइन्छ युवालाई। लाखौँ युवाहरू चाहिँ अहिले वैदेशिक रोजगारीको क्रममा विदेशमा छन्।
हजुर हजुर हजुर
उहाँहरूको लागि चाहिँ कसरी चाहिँ नेपालमै स्वरोजगार गर्न सकिन्छ, देश विकासमा उहाँहरूको भूमिकालाई चाहिँ अझै कसरी बढाउन सकिन्छ भनेर तपाईँ पनि लागिरहनु भएको छ।
हजुर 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 हजुर।
किन चाहिँ यस्तो भइरहेको छ र कसरी चाहिँ विदेशमा रहेका नेपाली कामदारहरूलाई चाहिँ नेपालमै ल्याएर देश विकासमा भूमिका अझै बढी प्रभावकारी बनाउन सकिन्छ?
अब सर्वप्रथम त एउटा कुरा मैले भन्नलाई चाहन्छु, जुन चाहिँ एउटा हाम्रो यो देशमा एउटा चलिआएको रीतिरिवाज छ नि, यो अहिले चाहिँ 80 लाख मान्छे जुन चाहिँ हाम्रो विदेशमा छन् नि, ती भनेको काम गर्नेहरू हुन्, ती भनेको युवा हो होइन। तपाईँको यहाँ बस्ने भनेको +2 सम्म पढ्नेको स्टुडेन्ट, त्यसै लागि बुढो बच्चाहरू मात्र छन् अहिले हाम्रो देशमा। त्यही भएर कुनै पनि घटनाको पनि आउँदाखेरि आज नेपालमा आवाज किन उठ्दैन? सबभन्दा मुख्य कुरा के छ भने जुन हामीसँग इनर्जेटिक भएकै मान्छे हाम्रो बाहिर छ भने यहाँ आवाज कसरी उठ्छन्? अनि सरकारले चाहिँ के गर्ने भनेपछि 50,000 फेरि पनि हामी युवा जापान पठाउँदैछौँ, कोरिया पठाउँदैछौँ भनेर हामीलाई मक्ख पार्ने, हजुर हो, हस्तक्षेप गर्ने।
श्रम सम्झौतामा त हस्ताक्षर भइसक्यो।
तर यो चाहिँ कहिले सोध्छ, कहिले पनि सोधेनन् कि हाम्रै देशमा चाहिँ रोजगार सिर्जना गरौँ, कसरी रोजगार क्रिएट हुन सक्छ। सजिलो छ। तपाईँ एउटा कुरा पाटो चाहिँ अहिले चाहिँ मैले विदेशमा बसेका मान्छेलाई चाहिँ हाम्रो देशको लागि चाहिँ भगवान् स्वरूप मान्छु। आज जहिले पनि तपाईँको हावाहुरी जाओस्, त्यसै गरी भूकम्प जाओस्, जे पनि होस्, बाढी पीडित जाओस्, सबभन्दा पहिला चाहिँ सहयोग गर्नुहुने चाहिँ विदेशका मान्छेहरू हुन्छन्। दुई चार सहयोग कसरी हुन्छ, 2-4 हजार गरेर जुटाउँछन्। तर यहाँका कुनै पनि तपाईँको धनी मान्छे जो यहीँ काठमाडौँमै पनि सहर बजारमै पनि घर भएका मान्छेहरूले चाहिँ निकाल्न लोभी लालच जस्तो एउटा पन्ना देखाइराखेका हुन्छन्। देशप्रतिको माया चाहिँ झल्किँदाखेरि यो गल्फ कन्ट्रीबाट प्रायः चाहिँ देख्छु। यो अस्ट्रेलिया अमेरिका पनि बसेको मान्छेलाई चाहिँ म भन्दिनँ कि यदि हो तिनीहरूले देशको दुःख बुझेको छन्, समस्या बुझेको छन्। यदि म एउटा चाहिँ तपाईँहरूलाई विचार भन्नलाई चाहन्छु, विदेशमा हेरिरहनुभएका मान्छेहरूलाई चाहिँ तपाईँहरूले चाहिँ जुन आफ्नो आफ्नो जिल्लाको हुनुहुन्छ, जस्तै चाहिँ तपाईँ गुल्मीको हुनुहोस्, त्यहाँनिर कफी प्रोडक्सन हामीले गर्न सकिन्छ। हाम्रो एउटा जिल्लाको करिब 1 लाख युवाहरू बाहिर छ। यदि 1 लाख युवाले चाहिँ 10-10 हजारको मात्र पनि लगानी गर्छन् भने 1 अर्ब हुनलाई जान्छन्। तपाईँ हेर्नुहोस् यहाँनिर एक वर्ष बरु तपाईँ पुरानै कपडा लाउनुहोस्, तर आफ्नै देशमा चाहिँ रोजगार पाउने एउटा अवसर खोज्नुहोस्। इलामतिर झापातिर हामी कफीको गरौँ, तपाईँको चियाको फ्याक्ट्री बनाऊँ, यता सर्लाहीमा आएर तपाईँको चिनीको बनाऊँ। त्यसै गरी ब्ल्याङ्केटहरू हामी किन चिनदेखि भारतदेखि आयात गर्ने, हामी बरु आफ्नै देशमा गरौँ न। यत्रो 2000 मानिन्छ हाम्रो देशमा तपाईँको हिमाली छन्, स्केटिङ किन अहिलेसम्म बाहिर छन्, टुरिस्टलाई भित्राउन हाम्रै देशमा बनाउँ न। यत्रो यत्रो ठुला हिमालहरू छन् हाम्रै देशमा। तपाईँको यदि चाहियो भने हुम्लाको जुम्लाको स्याउबाट विश्वको उत्कृष्ट एउटा फिल्टर, एउटा राम्रो तपाईँको रक्सी बनाउनलाई सकिन्छन्। त्यसै गरी पस्मिनामा हामी अगाडि थियौँ, चुरोट यो तपाईँको गोर्खा टायरहरू जुन छ त्यसलाई हामीले किन बन्द गर्ने?
त्यो त सबै बन्द भइसक्यो।
त्यो बन्द भइसक्यो, अब त्यसलाई सञ्चालनमा ल्याउने कसरी भनेपछि सरकारले तपाईँको पैसा हाल्दैन भने हामी गरिब मान्छेले जो गरिब थियो अब हामीले धनीको मुखबाट हेर्नुपर्ने छैनन्, किनभने हामीसँग आइडिया आइसकेको छ, कन्सेप्ट आइसकेको छ, यसलाई अपनाउन सक्छौँ भने अपनाउँ, किनभने यसलाई वर्षौँ लाग्ला तर एक न एक दिन यो साकार हुन्छ। किनभने इन्डियामा पनि एउटा फ्रिडम भन्ने कुरा उठेको थियो र ती फ्रिडम आजादी भन्ने कुराले अङ्ग्रेजलाई लखेटेको कुरा आजसम्मको इतिहास बनेको छ। र यदि त्यस्तै हो भने हाम्रो देशमा पनि इन्डस्ट्रियलाइजेसन भन्ने कुरा उठाउनुहोस् र इन्डस्ट्रियलाइजेसन भन्ने कुरा ती धनी ती मन्त्रीबाट गर्नु पर्दैन, ती गरिबले गर्नलाई सक्छ र आफ्नो देशमा फर्किन सक्छ।
यो औद्योगिकरणको लागि चाहिँ सरकारले भूमिका खेल्न पर्दैन भन्नुहुन्छ तपाईँ?
पर्दै आजसम्म के चाहिँ गरेको छ र पर्दा पनि परेन। हामी गरिब मिलेर गर्नलाई सक्छौँ, हामी विदेशमा जो देशका चाहिँ माया छ उनीहरूले मिलेरलाई यो कुरालाई चाहिँ गर्नलाई सक्छौँ। यदि सच्चा देशभक्तिले यदि यी कुरालाई अगाडि बढाउने हो भने अवश्य पनि हाम्रो देश समृद्ध बन्छन्। र यो एउटा अझै हजुर हजुर
धेरै एउटा कुरा जसरी धेरै सहयोग अभियानमा तपाईँले भने जस्तै वैदेशिक रोजगारीको क्रममा जाने धेरै नेपालीहरूले सहयोग गर्नुभएको छ।
हजुर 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 हजुर
अब यसरी नेपालमै औद्योगिकरण गरौँ, नेपालमै आएर उद्यम व्यवसाय गरौँ भनेर चाहिँ नेपालीहरू के बुझ्नु भएको छ?
हजुर
तपाईँ त धेरै कन्ट्याक्टमा हुनुहुन्छ, उहाँहरूको चाहिँ कस्तो किसिमको सन्देश छ?
हजुर हजुर। अब उहाँहरूको केस त अस्ति भर्खरै एउटा हाम्रो रबिनजी भन्ने हुन्छ, रबिन प्रतीक, उहाँ साउदी अरेबिया बसेर आउनुभएको अल्जेरिया कम्पनीमा। उहाँको यति समेत सपना थियो कि मेरो गाउँमा जसरी यो यहाँ नजिकको जिल्लामा काभ्रेमा एउटा कृषि उसले चाहिँ एकदमै बढी काभ्रे र बनेपादेखि यहाँ यतातिर यो भेगमा तरकारी खेती, अर्ग्यानिक खेतीहरू आउने गर्छन्।
हजुर,
त्यसै गरी पनि तपाईँको नुवाकोट, उहाँ नुवाकोटको हुनुहुन्थ्यो, नुवाकोटको पनि नजिकको जिल्लाको अर्ग्यानिक खेतीहरू कृषि चाहिँ आओस्। त्यसै गरी पोखराको नजिकको स्याङ्जाहरू यताबाट पनि तरकारी आओस्। हामी जहाँ जहाँ नजिकका छन् नि यो चाहिँ विकसित ठाउँहरूको त्यहाँको साइडको वरिपरिको जिल्लाले चाहिँ अर्ग्यानिक कृषि जस्तै पोल्ट्री दुधहरू फार्म गरेर आफ्नो चाहिँ त्यहीँनिर रोजगार एउटा क्रिएट गर्नलाई सक्यो।
तपाईँले यो कुरा गरिरहँदा अहिले हालसालै मात्रै कञ्चनपुरमा किसानले मूल्य नपाएर दुध सडकमा खनाउनु पर्यो।
हजुर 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 हजुर
त्यस्तै अब तरकारीहरू पनि अस्तिको काण्ड हेरिहाल्नु भयो, टिपर त्यो लाउनु परेको अवस्था छ, फाल्नु परेको अवस्था छ।
हजुर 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 हजुर
अनि कसरी सम्भव छ त? चारैतिर बिचौलिया बिचौलिया छन्।
हजुर। बिचौलिया हो, बिचौलिया भन्ने तपाईँले कुरा ल्याउनु भयो। बिचमा चाहिँ कुरा बिगार्ने भनेको किसानले शपथ मूल्य किन पाउँदैन भनेपछि बिचको मान्छेले लिने, जसले चाहिँ त्यहाँदेखि ल्याएर यहाँनिर डिल गरिदिन्छ। यदि सरकारले एउटा समुदाय एउटा मानव 4वटा 5वटा गाउँको आलुको तपाईँको कोल्ड स्टोर भयो, त्यहाँनिर सामान लिएर आएर यदि राख्छ र ती सामानलाई यदि चाहिँ बजारमा चाहिँ आफ्नो बजारमा जस्तै तपाईँको छ नि कालीमाटी डाइरेक्ट जस्तै पठायो, यहाँ भएको समुदाय जुन छ काठमाडौँमा तपाईँको पोखरामा होस् या विराटनगरमा होस्, यदि सरकारले त्यसरी समन्वय गरिदियो भने आज यो स्थिति हेरिराख्नु पर्दैन। त्यहाँनिर रोजगार पनि भयो, किसानले आफ्नो मूल्य पनि पाए र ठाउँ ठाउँमा चाहिँ तपाईँको बिउहरू पनि जान्छ नि त तपाईँको।
अब चाहिँ सरकारको मुख हेर्न पर्दैन, तपाईँहरू चाहिँ अभियानमा होमिएर चाहिँ त्यो अवस्था सिर्जना गर्दै हुनुहुन्छ।
हजुर हजुर हो, तपाईँको बलभन्दा जहिले पनि बुद्धि विवेक थिए र यी बुद्धि चाहिँ हामीले फैलाउनलाई चाहिरहेको छौँ। तपाईँले जुन यो अवसर दिनुभएको छ नि, यो एउटा यो मिडिया कतिले हेर्छ नि त। अब मैले यो एउटा कोठामा बोलिरहँदा धेरैले यो कन्सेप्ट आउँदैन थिए, तर अब मैले यो मिडियामा बोलिसकेपछि थाहा हुन्छ कि केही न केही विदेशमा बस्ने ए हाम्रै गाउँतिरको यस्तो डिपो बनाएर त हामीले गऱ्यो भए हुन्थ्यो त सर।
अलिकति क्लियर पारेर भनिदिनु न कसरी गर्न सकिन्छ।
हजुर, एउटा तपाईँले के गर्नुहोस् भनेपछि जो जो सहर बजारको हुनुहुन्छ नजिकको एउटा चाहिँ उहाँहरूको लागि उपाय, जस्तै काभ्रे हुनुहुन्छ, नुवाकोट हुनुहुन्छ, हाम्रो नजिकको जिल्लाले चाहिँ अर्ग्यानिक खेतीतिर जाउँ, त्यसै गरी दुधहरू डिपो राखेर एउटा डेरीको उद्योगतिर जाउँ। ती चाहिँ जुन चाहिँ हामी पैसा विदेशमा कमाएको छौँ, जो चाहिँ डेरीमा काम गरेका छन्, जो चाहिँ चिज बनाउनेमा काम गरेका छन्, जसले चाहिँ ट्रेनिङको तपाईँको अर्ग्यानिकको ट्रेनिङ लिएको छौँ। किनभने अहिले तपाईँको यी विषादुत कुराले एकदमै मान्छेको स्वास्थ्यमा पनि डिग्रेड भइरहेछन् र यतिखेर मान्छेको खोजी छ कहाँनिर चाहिँ राम्रो स्वास्थ्य चाहिँ तरकारीहरू तपाईँको अन्नहरू हामीले पाउँछौँ। यति बेला चाहिँ विदेशमा रोजगार गरिरहनु भएको वरिपरिको जिल्लाले यो गरौँ। र अघि पनि मैले स्रोत अनुसार हाम्रो जिल्लामा जे जेको स्रोत छ त्यो स्रोत अनुसार चाहिँ हामी त्यसमा चाहिँ लगानी गरेर ती 10,000 मान्छेले एक वर्ष पुरानो कपडा लाऊ, आफ्नै देशमा रोजगार पाऊ।
र त्यहाँनिर कुनै नेताको पावर चल्नेवाला छैनन्। त्यहाँनिर जो सुपरभाइजर भएर विदेशमा काम गरेका छन् उनी त्यो फ्याक्ट्रीको हेड भएर बस्नु न। र तपाईँहरू एउटा कुराबाट डराउनु पर्दैनन् कि यी नेताले चाहिँ हामीलाई चाहिँ भोलि गएर चाहिँ यो फ्याक्ट्री बनाउनलाई रोक्ला। तपाईँहरू 80 लाख मान्छे हुनुहुन्छ, यदि कुनै पनि पार्टीले रोक्छ भने एउटा जिल्लाको 1 लाख मान्छे हुनुहुन्छ, आफ्नो परिवारलाई मात्र भनिदिनुहोस् भोट यता हालौँ, उसको सत्ता चेन्ज हुन्छ। ती नेता पनि त्यहाँनिर डराउँछन्। त्यही भएर तपाईँ ढुक्क भएर बस्नुहोस्, यहाँनिर कसैले पनि तपाईँलाई पारित गराउन बनाउनलाई खोज्नेवाला छैनन्। र त्यसको सिक्युरिटी र जिम्मा हामी 100 ग्रुपका तर्फबाट केटाहरू हुन्छ भने यी नबनुन्जेलसम्म बरु साथीभाइहरू त्यहाँनिर हामी जुटाउँछौँ, हामी नेपाली युवाहरू बस्छौँ ती फ्याक्ट्री बनुन्जेलसम्म। त्यसरी चाहिँ यी अभियानलाई चाहिँ हामी अगाडि चाहिँ लानलाई सक्छौँ सर।
यसमा साथ दिनुहुन्छ विदेशमा काम गर्ने नेपालीहरूले, त्यसमा चाहिँ
हजुर, सबभन्दा पहिला यो एउटा आइडिया जुन छ नि, यो कन्सेप्ट छ नि, एउटा डेस्टिनेसन, एउटा यो भिजन, यो प्रधानमन्त्रीज्यूले पनि गर्नु भएन। तपाईँको प्रधानमन्त्रीज्यूले नै रेमिटेन्स पठाउँदा 5-5 हजार रुपियाँ मात्र पनि विदेशीको काटेर राखिदिँदाखेरि या 8-10 हजार रुपियाँ काटेर राखिदिँदा, सेयरको कागज दिँदा पनि यो सफल हुन्थ्यो के। तर हाम्रो देशमा यो एउटा खेल छ क्या तपाईँको, कस्तो आज खुलासै गरिदिनलाई चाहियो। हाम्रो देशमा इन्डस्ट्रियलाइजेसन गर्दाखेरि इन्डियालाई 30 खर्बभन्दा बढी घाटो पर्छ अरे एक वर्षमा। त्यही भएर सिके राउत जस्ता मान्छेलाई लिएर आएको छन्। देशलाई तपाईँ द्वन्द्वमा राख्नुहोस्, इन्डस्ट्रियलाइजेसन गर्नलाई नदिनुहोस्, किनभने देश परदेशमा गएर अलिअलि विदेश तपाईँको विदेशीकरण भन्दा नि अलिकता विकास भइरहेको थिएन, त्यही भएर परदेशमा जब हामी छुट्यौँ ती कुरालाई रोक्नलाई चाहिँ सिके राउत जस्ता मुहार ल्याइदिए र मधेसी जनता पनि तपाईँको हामी चाहिँ सिके राउत सिके राउत भन्दै गए। किनभने 30 खर्ब बराबरको उसलाई चाहिँ घाटो हुन्छ। टायर किन्नु पर्यो, चिनी किन्नु पर्यो, जे पनि किन्नु पर्दा उसको मार्केट छ नि यहाँ। यदि देशमा आफै इन्डस्ट्रियलाइजेसन हुन्छ भने त इन्डियालाई घाटो छ नि त। अनि र जस्ता यी माफिया जस्ता के गर्ने त, कसरी सिए टायरलाई ल्याएर जसरी गोर्खा टायरलाई बन्द गराए, एउटा डिल स्वरूप गराए, जसरी चिनी मिलहरू बन्द गराए। तपाईँको आज यी कुराहरू चाहिँ बाहिर निस्किनु पर्ने कुरा छ। विकासको नाममा हाम्रो देशमा चाहिँ सडक बनाउनुहोस्, पुल बनाउनुहोस्, तपाईँको के भन्छ स्कुल बनाउनुहोस्, स्वास्थ्य बनाउनुहोस्, तर आजसम्म कतै पनि तपाईँले हेर्नुभएको छ कि उद्योग मन्त्री बनाएर आएर कुनै पनि तपाईँको उद्योग बनायो? किन बनाउँदैन? किनभने कुनै न कुनै कम्पनीले ल्याएर कति खोगा चाहिँ ल र करोड दिइहाल्ने, कमिसनको खेल दिइहाल्ने।
कमिसनको खेल हुन्छ उनीहरूको,
र अझै पनि सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो देशको चाहिँ समस्या चाहिँ स्वास्थ्य। स्वास्थ्य भन्ने एउटा यस्तो कुरा जुन चाहिँ मान्छेले जान्नुपर्ने छ, जहाँ चाहिँ हामी औषधिको कति प्राइस हो भनेर एउटा बार्गेनिङ गर्नलाई सक्दैनौँ, तर कपडा लुगा जेसुकै होस् त्यस बिगामा हामी गर्नलाई सक्छौँ। डक्टरले अपरेसन गर्न 70,000 लाग्छ भने हामी 40,000मा गरिदिनुहोस्, 50,000मा भनेर बार्गेनिङ गर्नलाई सक्दैनौँ। ती कुरालाई चाहिँ सरकारले चाहिँ एउटा फार्मेसी जहाँ जहाँ छन् यो औषधिको यति दाम भनेर ती विवरण खोइ निकालेको त? त्यो विवरण प्राइस निकाल्नु पर्दैन, सिटामोलको कति हो, कुन औषधिको कति हो निकाल्नु पर्दैन, सेरेल्याक्सको कति हो निकाल्नु पर्दैन, यो अपरेसन गर्दाखेरि यति पैसा लाग्छ भन्ने कुरा निकाल्नु पर्दैन। जब एउटा तपाईँको प्रोस्टेट मात्र हुँदाखेरि तपाईँको त्यो छिराउँदाखेरि लाखौँ रुपियाँभन्दा बढी माग्ने, त्यसको चाहिँ एउटा न्यूनीकरण गर्नु पर्दैन। किनभने समाज हामीसँग त्यत्रो विकास भइसकेको छ, त्यत्रो ल्याब छैन, त्यही भएर पो औषधिहरूको दाम थाहा छैन। त्यसको लागि स्वास्थ्यमा पनि तपाईँको परिवर्तन ल्याउनलाई ती कुरा गर्नु पर्दैनन्, बार्गेनिङ नगर्नुपर्ने कुरो। तर खोइ त ती कुराहरू हामी कहाँ विचलित परेका छौँ, कहाँ हराएको छौँ, हामी पहलबाट केही पनि भइरहेको छैन। यो चाहिँ विशेष गरी चाहिँ हामीले यसमा युवा भनेको तपाईँ पल्टाएर त्यसलाई हेर्नुहोस्, वायु हुन्छ, ती भनेको जे पनि गर्नलाई सक्छ क्या, एउटा ठाउँदेखि अर्को ठाउँ पुग्नलाई सक्छ। र यसमा चाहिँ लागिरहनु भएको यो हाम्रो नेपालमा पनि एउटा कन्सेप्ट चाहिँ हामी एउटा जेनेरेसन दुःख पाऊँ, म पनि पब्लिक हेल्थ पढ्छौँ, हामी स्वास्थ्यको विद्यार्थी होस्, जेसुकैको विद्यार्थी होस्, हामी एउटा जेनेरेसन दुःख पाऊँ, तर आउँदो पुस्तालाई चाहिँ एउटा सहकार बनाऊँ। जसरी चाहिँ इन्डियामा युद्ध भएको थियो, जसरी चाहिँ पृथ्वीनारायण शाहले गराएको थियो र सिङ्गो नेपाल बनाएको थियो, त्यसरी नै चाहिँ तपाईँहरू पनि सामाजिक फिल्डमा आउनुहोस्, हामीसँग जुटौँ, कसरी हामीले परिवर्तन गर्नलाई सकिन्छन्। यदि केही नभए सानो सहयोग त हुँदो रहेछ नि, हस्पिटलको अगाडि, हस्पिटलको फार्मेसीको अगाडि औषधिको दाम मात्र राखिदियो भने भोलि गएर ए यहाँनिर यति प्राइस लेख्छ, तिमीले किन यत्रो प्राइस लिएको भन्ने एउटा बाटो चाहिँ बनाउनलाई सकौँ न हामी युवाहरू मिलेर। त्यति पनि हजुर चेतना स्तर बढाउन सक्छौँ, किनभने हाम्रो देशमा अझै पनि हामी अनविकसित र धेरैभन्दा धेरै पछाडि मान्छेहरू छौँ, त्यही भएर पनि।
जनताको चेतना स्तर पनि बढाउनु पर्ने हुन्छ। अघि तपाईँले सिके राउतको प्रसङ्ग पनि जोडिहाल्नुभयो। सिके राउत चाहिँ मूलधारको राजनीतिमा आउनुपर्छ भनेर तपाईँहरूले विगतमा पनि र्याली निकाल्नुभयो, एक किसिमको अभियानै चलाउनु भयो।
हजुर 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 हजुर।
अहिले शान्तिपूर्ण अवतरण गरेर मूलधारको राजनीतिमा आएको भनिरहेको छ। तराईमा अहिले विशेष गरेर चाहिँ पार्टी नै खोलिसकेको अवस्थामा प्रदेश नम्बर 2 मा जुन किसिमको अस्ति एउटा प्राकृतिक विपत्ति घट्यो, त्यसमा चाहिँ प्रदेश नम्बर 2 को सरकारले चाहिँ केन्द्र सरकारको मुख ताकेको भनेर त्यतातिर जनताको पनि अभिमत त्यतातिरबाट लिन खोजेको हो भन्ने पनि देखियो। तपाईँले चाहिँ के कसरी लिइरहनु भएको छ?
होइन, केन्द्र सरकारको अब यस्तो छ, तपाईँ सर्वप्रथम तपाईँ एउटा कुरा हेर्नुहोस्, उसले त उता मुख्यमन्त्रीलाई समेत गाली गलोच गरिसके, भनिसके, केही गर्दैन यसले पैसा खाएर बसिरहेछ भन्ने कुरा चाहिँ भनिसके।
हजुर,
पहिला चाहिँ उसले पहाडको तपाईँको विरोध गरे, त्यसपछि चाहिँ मधेसमा मधेसकै विरोध गरे भनेपछि ऊ कसरी असल मान्छे भयो हैन। सर्वप्रथम सिके राउतले यति पनि कुरा अझै पनि थाहा पाएन कि ऊ पुग्नुभन्दा ऊ तराईमै बस्दा पनि ऊभन्दा अगाडि चाहिँ तपाईँको ध्रुव सुन्तली पुगे, त्यो चाहिँ पहाडको मान्छे हो। रवि लामिछाने दाई पुगे, त्यो चाहिँ पहाडको मान्छे हो भन्ने कुरा उसले त्यति पनि त्यतिखेर पनि अझै पनि जनचेतना त्यसको।
तपाईँ आफै पनि पुग्नु भयो नि त्यहाँ।
म आफै पनि हामी यहाँ तराईदेखि मेरो साथीहरू जानेहरू सबै पहाडकै थिए त, राई थिए, लिम्बू थिए, यहाँनिर चाहिँ गुरुङ थिए, तर हामी पुग्यौँ त, त्यहाँनिर काम गऱ्यौँ त।
तपाईँले यसो भनिरहँदा जस्तो राई, लिम्बू, गुरुङ, तपाईँ तराईवासी नै हुनुहुन्छ, बेला बेलामा यो जातीयताको मुद्दा पनि नेपालमा उठिरहने गर्छ, बेला बखतमा विवादमा आइरहन्छ, कसरी समाधान गर्न सकिन्छ तराईमा?
हजुर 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 हजुर। अब जातीयताको कुरा धेरै उठे। अब तपाईँको अझै पनि सुन्नुहोस्, तपाईँ हाम्रो देशमा एउटा कुरा प्रसङ्ग, म किनभने जेरो लेभल ग्राउन्ड लेभलमा काम गर्ने व्यक्ति हो। बाहुनहरूले क्षेत्रीयहरू जति पनि छन् हैन, उनीहरूले सबभन्दा पहिला कुरा फैलाउँछन् कि हामी जातीय भेदभाव गर्नु हुँदैन, जातीय भेदभाव अन्त गरौँ, आइएनजिओबाट कति प्रोजेक्ट हुन्छ। तर उसले के आजसम्म राम्रो रूपले आफ्नो छोडिदिएको छ कुनै पनि विश्वकर्मा, कुनै पनि दलित जातलाई एउटा पनि मान्छे तपाईँ मलाई देखाउनुहोस् त कस्तो छ स्थिति। अब त मलाई लाग्छ तपाईँको सपना एउटा साकार हेरौँ, जसरी चाहिँ तपाईँको अब्राहम लिङ्कनले, जसरी किङ मार्टिन लुथर किङले अमेरिकामा बोलेको थिएन कि hope one day the black and the white people will embrace together, their children will play with together, तिनीहरूको बच्चा बुच्ची सँगै खेलुन् रे काले र गोराको। त्यसरी नै हामी पनि अब हाम्रो देशमा कल्पना गर्नुपर्ने छन् कि तपाईँको हाम्रो विश्वकर्मा मुनिको जातिले पनि मन्दिरमा पुजारी बन्नलाई सकुन्। एउटा ब्राह्मण कोही छ, एउटा गरिब मान्छे छ भने उसलाई भन्छन् उसले जातिले चाहिँ उसले कपाल काट्ने हजाम बन्न सकुन्, एउटा जुत्ता सिउने पनि मान्छे बन्नलाई सकुन्, उसको स्किल जुन छ त्यो पनि अगाडि प्रतिभा आउन्। तर अहिले चाहिँ जातीयले मेरो जातीयले दिँदैनन् भन्ने कुरा चाहिँ छेक्दै आएको छन्। तपाईँको अहिले केपी ओलीज्यूले 1 लाख रुपियाँ दिनुहुन्छ अरे इन्टरकास्ट म्यारिज गराएकोलाई चाहिँ, ती कुरा चाहिँ यदि जातीय नभए त किन हामी देखिरहनु पर्थ्यो यो पहाडी, यो यादव, त्यसै गरी यो क्षेत्री किन कुरा आइरहनु पर्थ्यो यदि जातीय नभएको भने पनि? किनभने पहिला पनि हाम्रो राम राधा तपाईँको हेर्नुहोस्, यो त भन्छ कृष्णको हेर्नुहोस् जात थिएन, तर पछि आएर मान्छेले यो यादव कुलको थिए भनेर बनायो, त्यो त मान्छेले बनाएको हो कि यादव कुलको थिए भन्ने कुरा चाहिँ। लक्ष्मी हेर्नुहोस्, तपाईँको सरस्वती हेर्नुहोस्, सरस्वती किन भने किनभने उसले विद्याको धारणा फैलाउँदै हुन्थ्यो। राम किन भने किनभने उसले असल भन्ने कुरा फैलाउँदै हुन्थ्यो। यदि तपाईँको नाम जे छ त्यही राम, मेरो नाम बब्लु छ बब्लु नै राख्यो, कसैको नाम श्याम छ श्यामै नाम राख्यो, नामै तपाईँको जातै नराख्ने, जातै नराखेपछि यहाँ को पहाडी को मधेसी को तपाईँको विश्वकर्मा को सम्भव होला नि।
जातै नराख्ने त्यसरी सम्भव होला र?
एउटा कुरा तपाईँलाई भन्छु, डाक्टर विकी तपाईँको जे पेसा छ, स्किल छ, स्किल अनुसार त अगाडि त हामीले थपिहाल्छ नि। तपाईँ भन्नुहुन्छ रीतिरिवाज यो हराउला, हराउँदैनन्, किनभने म जुन परिवारको छु मलाई त्यही नै ज्ञान गुण दिन्छ क्या, त्यही नै मलाई हुर्काउँछ क्या। म त्यही अनुसार हुर्किसकेपछि त मैथिली भाषा नै सिक्छु नि। आज आएर बब्लु गुप्ताको पछाडि कुनै नेवारको मानन्धर राख्दैमा म मानन्दरको नेवारको सबै कुरा सिक्छु त सिक्दिनँ नि। मेरो परिवारले जे जान्छ त्यही चल्दै आउँछ क्या। तर एउटा युग चाहिन्छ के, कहिले पनि मान्छे प्राकृतिकमै भासिन्छ भनेपछि एउटा युग चाहिएको छ के परिवर्तन गर्नलाई।
अब त्यो युग आउँछ,
हामी त्यो रामकै युगमा जानु पर्यो। रामले जसरी चाहिँ त्यतिखेर पनि युग चलेको थियो, कृष्णको पनि युग चलेको थियो, त्यति बेला पनि केही जाति नराखिकन चलेको थियो भने अवश्य पनि अहिलेको पनि युग चल्नलाई सक्छ नि। यो छ नि तपाईँको यदि हजुर
त्यो छ नि। यसरी तपाईँले कुरा गरिरहँदा जातीयताको विषयमा ठुला ठुला नेताहरूले पनि यो जातीयता साम्प्रदायिकता नै भड्काउने किसिमको अभिव्यक्ति दिनुहुन्छ नि, त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ?
हो। अब सम्प्रदाय अब जातिको कस्तो छ भनेपछि अब यो जातिले गर्ने चाहिँ केही होइन। मान्छे यदि असल बनिदिए, राम्रो बनिदिए त अब अहिले चाहिँ भन्छ जातीय भेदभाव नगरौँ, त्यो भनेको कुरा के हो? जातीयसँग हामीलाई सरोकार छैन। सरोकार छैन भने त जातै नराखिदिनुहोस् न। अब आउने जेनेरेसनलाई त अब नागरिकतामा त्यही त्यही नाम दिनुहोस् न, फोटो भइहाल्छ नि को मान्छे के हो होइन। फोटो दिइसकेपछि तपाईँको त्यहाँनिर कस्तो हुन्छ भनेपछि कसले के काम गर्यो, को कुन जातको हो, म तराईको भए पनि थाहा नै पाउँदैन म तराईको कहाँको हो, एउटा यो भूगोलको हुनसक्छ, यो जिल्ला भन्छ, तर भन्दैन नि त यो मधेसी हो, यो पहाडी हो भन्ने कुरै आउँदैन, यो बाहुन हो। तपाईँको हेर्नुहोस् न, नेवारमै पनि मानन्दरहरूकै बिच, नेवारै बिच कसैको पानी नचल्ने छ, ज्यापुहरू भनेर त्यसरी हेपिन्छ। तपाईँको बाहुनै बिच त्यस्तो छ होइन, क्षेत्रीमै त्यस्तो छ। ती परिभाषाहरूलाई हामीले रोकाउनु, एउटा समृद्धि यदि साँच्चीकैको यदि मनै छ भने नेपाल सरकारलाई विकास गर्ने बाटोहरू राम्रो राम्रो अपनाउनु न। जातीय भेदभावमा किन यत्रो करोडौँ, किन यत्रो प्रोजेक्ट हामीले खर्च गरिरहनुपर्छ? किन कहिले बिना मगरले बोल्नुपर्छ कि जातीय अन्त गर, कालीकोटको मान्छे यता यो मान्छे यता यति, किन यो दलित भनेर तपाईँको गुँ त्यो आछी जुन खुवाउँछ त्यो किन खुवाइरहनु पर्यो? हटाइदिउँ यो कुरालाई यदि सक्नुहुन्छ भने।
यही राजधानीमा पनि त्यस्ता घटनाहरू त घटिरहेका छन्।
कति छन् तपाईँको अस्ति भर्खरैको कुरा हो, यहाँनिर तपाईँको बाहुनको एउटा घर रे, अनि मर्न लायो भनेर दलित परिवारको कोठा लिएर बसेको थिएँ, मेरो घर अशुभ हुन्छ भनेर निकाले। र त्यही मान्छे भन्छ होइन बाबु यो जातिको कुरा गर्नु हुँदैन भन्ने कुरा निकाल्छ। तपाईँ हेर्नुहोस् न यो कुरा चाहिँ अब यसलाई पनि कसरी मेटाउनुपर्छ? आजसम्म विश्वमा धेरैभन्दा धेरै द्वन्द्व भएको छ यो जातिले गरेर। जबकि प्रोफेट
त्यो द्वन्द्व नहुने किसिमले चाहिँ समाधान गर्नको लागि
मोहम्मद आफै पनि तपाईँको हेर्नुहोस् उसको जात छैन। अहिले मान्छेले मुस्लिमहरूले अगाडि एमडी लेखाउँछ, तर किन सिया र सुन्नी भन्ने कुरा निकाले र एकअर्कामा चाहिँ त्यहाँनिर जातीय द्वन्द्व भनेर हेपाइ छ। इजरायल इराकको झगडा छ त्यहाँनिर, किन झगडा छ? त्यो कुराहरू हामीले बुझ्नुपर्ने छ। गौतम बुद्ध हेर्नुहोस्, बुद्ध भन्ने अहिले मान्छेले एउटै राख्न छन्, तर त्यही बुद्धभित्रै कतिवटा जात राख्दैछ। कसैले मन्दिरमा बस्ने अरे, त्यो मङ्कमा बस्न हुने, कोही मङ्कमा नबस्नु हुने, कोही छिर्न नहुने, किन त्यो छुट्यायो त? कामको आधारमा होला एउटा युगमा चाहिँ छुट्यायो, कार्कीले जुत्ता सिलाउने, त्यसै लागि बाहुनले पूजा गर्ने। तर अब त्यो चाहिँ दुरुपयोग भयो, किनभने युग चेन्ज हुँदै आएको छ। तपाईँ एउटा कुरा स्पष्ट राख्नुहोस्, पहिला युग जसको धेरै धन सम्पत्ति थिए त्यसलाई मानिन्थ्यो र त्यसपछि चाहिँ जसको पढाइ भयो, किनभने धन सम्पत्तिको दुरुपयोग हो, जसको पढाइ धेरै भयो बौद्धिक त्यसलाई मानिए। अब बौद्धिकको पनि दुरुपयोग भइराखेको छ राम्रो व्यक्तिहरूले, त्यही भएर पनि अब युग आउने भनेको असल काम राम्रो काम जसले गर्छ त्यसको युग चाँडैभन्दा चाँडै आउँदैछ। देशमा हेर्नुहोस् तपाईँ, भ्रष्टाचार कसले गरेका छन्? पढे लेखेका विद्वान मान्छेले गरेका छन्। त्यही भएर युग परिवर्तन के को लागि मागिरहेको छ? असल मान्छे बनाऊ, राम्रो मान्छे बनाऊ, धेरै ठुलो मान्छे बन्नु छैनन्। ती भनेको प्राकृतिकको जुन चाहिँ रामहरूको युग थिए, व्यवहारिक युग थिए, व्यवहारिकमा फर्क्यौँ भन्दैछ। नेपाली महिलामा हेर्नुहोस्, आजसम्म तपाईँको पहिला हाम्रो कतिपय महिलाहरूमा जुन भावना मायाहरू थिए, जुन चाहिँ एकचोटि आउनुहोस् खानुहोस् पिउनुहोस् बस्नु भन्ने कुरा एउटा सोधिन्थ्यो, त्यो कुरा इन्लाइटमेन्ट चाहिँ विदेशी युरोपियनहरूले चाहिँ हटाइरहेको छ। कसरी हटाइरहेको छ? तिनीहरूको संस्कारै त्यस्तो छैन, छ त संस्कार छैन नि त। तर हाम्रो नेपाली तपाईँको चेलीबेटीमा हेर्नुहोस् त्यस्तो खाले संस्कार छ क्या, एउटा इन्लाइटमेन्ट भित्रकै इनर्जी छ क्या, बस्नुहोस् खानुहोस् एउटा माया दया छुट्टै छन् क्या। ती कुरालाई पनि हामीले चाहिँ प्रोटेक्ट गरिराख्नुपर्छ। धर्म संस्कृति त्यसरी बचिहाल्छ नि, तपाईँको माया हुनुसाथ त्यो धर्म संस्कृति बच्यो क्या। तपाईँको मठ मन्दिर तपाईँको बन्नुसाथ तपाईँको कतिपय मान्छेलाई यहाँनिर हेर्नुहोस्, अब मान्छे मन्दिरमै पूजा गर्ने तर यता चाहिँ बगलमा छुरी भने जस्तै यता चाहिँ मान्छेलाई दुःख दिने भनेपछि उसले चाहिँ के राम्रो असल काम गरे हो त? भगवानै भनेर मन्दिर गएर पुजारी हुन्छ त, राम्रो व्यक्ति हुन्छ? हुँदैन नि त अवश्य पनि। त्यस्तै हो यो धर्म भन्ने कुरा, जाति भन्ने कुरा चाहिँ। जाति हटाइदिए केही पनि छैन यहाँनिर।
ठिक छ। अहिले पछिल्लो समय जसरी एउटा उत्कर्षमा पुगेको विषय नागरिकता विधेयक संशोधनको विषय जुन छ, यसमा चाहिँ सर्वोच्च अदालतले जुन किसिमले गृह मन्त्रालयबाट 77वटा जिल्ला प्रशासन कार्यालयमा चाहिँ अङ्गीकृत नागरिकलाई वंशजको आधारमा नागरिकता दिनु भनेको थियो, त्यसलाई रोकिसकेको छ, रोक्न आदेश दिएको छ। कसरी लिनु भएको छ? तराईका जिल्लाहरूमा त यो सर्वोच्चको आदेशको विरोध पनि भयो नि।
अब सबभन्दा पहिला गृहमन्त्रीज्यूले संविधानभन्दा माथि उल्लेख भएर तुरुन्तै लेखेर दिइसकेका छ। के यो अमेरिका हो? यहाँदेखि हाम्रो देशमा मान्छे गयो अनि त्यहाँ ग्रिन कार्ड दिन्छ, त्यो सोच लिनुभएको छ, त्यहाँको नागरिकता भयो भन्ने सोच भन्नुभएको छ, त्यहाँ कोही जन्मियो भन्ने त्यहाँनिरको तपाईँको त्यो भयो भन्ने। यहाँ त 3 करोड मात्र जनता छ, 3 करोड जनता छिमेकी यत्रो ठुलो छ, यताको छिमेकी यत्रो ठुलो छ, बिहारको मान्छेले मात्र आएर 17 करोड जुन छ जनता छ बिहारमा मात्र आएर 3 करोडले पनि यहाँनिर बच्चा छोडिदियो भने त नेपाल गयो त, कहाँ गयो त नेपाल? हस्तक्षेप यतिकै भयो त, हस्तक्षेप गर्नै पर्दैन। या कि गृहमन्त्रीज्यूले नेपालको नेताले एउटा एउटा आइल्यान्ड तपाईँको गोवातिर पाएको हुनुपर्छ, त्यही भएर नेपाललाई चाहिँ त्यसरी दिइराखेको छ, आन्तरिक कुरा त्यो हुनुपर्छ आइल्यान्ड एउटा। जबकि यति पनि तिनीहरूमा पनि यति पनि बुद्धि आएको छैन कि मरिलानु केही छैन। यत्रो ठाउँ प्रोग्राममा जान्छ, यत्रो सांस्कृतिक प्रोग्राममा जानुहुन्छ, यति समेत एउटा बुद्धि आएको छैनन्, यति समेत एउटा देशको लागि सोच्नलाई सक्दैनन्। भोलिको आउँदो दिनमा जन्मसिद्धि अनुसार नागरिकता दिने हो भने देश कसरी फिजीकरण हुन्छ, जसरी फिजीमा भयो नि त, इन्डियाले गर्यो नि त, चौधरीहरूले अहिले राज गर्छ, त्यति पनि दिमाग आउँदैन नि त। यो नेपाली जनताले यो जति पनि यो क्लब पनि खोलेको छ नि, यो सामाजिक भन्छ आफूलाई, सामाजिक सेवा गर्छु ला हो, आइएनजिओ एनजिओ क्लब हामी युवाहरू मिलेर यो छ नि, यो फोहोर टिप्ने, यो देखावटी गर्ने, तिनीहरूले पनि बुझ्नुपर्ने बेला छ।
एनजिओहरू
देशको हितमा आउँदाखेरि अगाडि चाहिँ केही बोल्न सक्दैनन्, ठुलो मान्छेले गर्दाखेरि केही गर्नलाई नसक्ने, नेपाली नरहे तिमीहरू कहाँनिर समाजसेवा गर्छौ भन्ने कुरा दिमागमा आउँदैनन्, अझै पनि आएको
समाजसेवीहरू चाहिँ जागरुक भएनन् यो विषयमा।
भएनन्। अवश्य पनि देशको अस्ति सिके राउतको पनि पर्दाखेरि कोही पनि बोल्नलाई सकेनन्, अगाडि जेल हालिदिन्छ कि भन्ने कुरा छ। हामी आयौँ त, बोल्यौँ त 100 ग्रुप त केटाहरू बोल्नुहोस् न, यत्रो क्लबहरू खोल्नु भएको छ, टोल टोलमा क्लबहरू चाहिँ के गरेर बसिरहनु भएको छ तपाईँहरू? क्लबहरू चाहिँ आउनु पऱ्यो त, सडकमा ओर्लिनु पऱ्यो त। यदि अदालतले यस्तो राम्रो कुरा दिएछ त्यहाँनिर विरोध गर्दाखेरि हामी यहाँ काठमाडौँमा बसेर काठमाडौँको मात्र पोखरा सोखरा सबैले स्वागत गरौँ न, स्वागत गऱ्यो भने पो न्यायाधीशको पनि तपाईँको मनोबल बढ्छ। यो डिसिजन भनेको I'm correct, उसलाई नेपालीले दिउँ न, जसरी कुलमान घिसिङहरूलाई पनि हामीले दियौँ, जसरी डाक्टर गोविन्द केसीको मनोबल बढाएको छौँ। आज यो कुरा उठ्दाखेरि किन नेपाली जनता आउँदैन त रोडमा? अनि ठुला ठुला कुरा गर्ने रुममै बसेर हुन्छ? हामी आउँदैछौँ, यही शनिबार आउँदैछौँ हामी रोडमा।
स्वागत गर्नको लागि यो सर्वोच्चको फैसला
हो, सर्वोच्चको फैसलाले राम्रो कुरालाई अब तपाईँको स्वीकार्ने हो। त्यसै गरी हामीले भ्रष्टाचारलाई पनि अबदेखि यो सार्वजनिक तपाईँको विरोध गर्ने भन्ने पनि कुरा आउँदैछ। अब यो सार्वजनिक रोडमा हिँड्यो, हामी छेकिदिन्छौँ, 30 जना 35 जना बसेर उभिदिने, बिचमा राखेर उसको टाइम खेर उसको गाडी जान्छ भने गाडीलाई पनि छेकिदिने, बसिराख्ने, उसलाई न कुटपिट गर्ने न केही गर्ने। सपिङ मलमा जान्छ भने हामी 30-35 जना मिलेर हो, त्यो हो सामाजिक बहिष्कार गर्नलाई अब यो अभियान सुरु गर्नु पर्यो।
सामाजिक बहिष्कार गर्दै हुनुहुन्छ तपाईँहरू।
अब कोही यदि भ्रष्टाचार यदि सपिङ मलमा मजाले घुमिरहेछ भने उसलाई घेरेर बस्नु पर्यो हामी मान्छेहरू, अब जतिखेर होस्। त्यसरी गऱ्यो भने लालच ताप हुन्छ नि। अब यो घुस खान्छ सर्वोच्चको त्यसलाई चाहिँ पैसा तिरेछ, धरोटी आनन्दले घुमेको छ, खोइ गर्न सक्यो त नेपाली सरकारले? एउटा यो आइडिया दिएको मैले चाहिँ कसरी हामी चाहिँ त्यो भ्रष्टाचारलाई पनि चाहिँ त्यो गर्नलाई सक्छौँ, विरोध गर्नलाई सक्छौँ। यसरी गरौँ, हाम्रो देश एक न एक दिन पक्कै पनि एउटा ठाउँ लिन्छ कि
त्यहाँ तराईमा चाहिँ किन यसरी विरोध भइरहेको छ? तपाईँ त आफै पनि तराईवासी हुनुहुन्छ, त्यहाँको जनताको चाहिँ के छ मनसाय?
हो। म तराईको अब जनताको मनसाय होइन, अब इन्डियाको मनसाय के हो, अब जसलाई चाहिँ आइल्यान्डको खुब सपना छ त्यसको चाहिँ मनसाय के हो भन्ने कुरा विशेष गरेर त्यही नै अब छिरा छ इन्डियाका मान्छेहरू।
2 नम्बर प्रदेश विशेष गरेर भन्नुहुन्छ तपाईँ।
अनि तपाईँको यस नेपाल सरकारले नै दिन्छ कि नागरिकता बनाउनुहोस् इन्डिया सरकार, तपाईँको जनता हाम्रो देशमा पठाउनुहोस्, तपाईँको इन्डियाको नेपालको लाइसेन्स बन्दाखेरि नेपालको सबै नागरिकता नम्बरहरू दिल्ली जस्ता कम्पनीलाई दिउँ, हाम्रो देशको सबै डिटेल नागरिकता तपाईँ हामीको त सबैको डिटेल छ त्यहाँनिर, कुन नागरिकता नम्बर छैन त्यो नागरिकता नम्बरमा तपाईँ नागरिकता बनाउनुहोस्, नेपालमा मान्छे छिराउनुहोस् भन्छ त। त्यसरी गर्छ नि त यहाँको माफियाहरूले, यहाँका रहहरूले सक्षम भएको छ त।
हुन्छ, हामी अन्तिम अन्तिम चरणमा छौँ कार्यक्रमको।
हजुर हजुर।
अन्तिममा चाहिँ अब तपाईँले धेरै कुरा त भनिसक्नुभयो, संक्षेपमा भन्नुपर्दा अब यो देशलाई विकास, शान्ति र समृद्धितर्फ चाहिँ कसरी लैजाने, युवाहरूको भूमिका के त अब?
युवाहरूको भूमिका मैले पहिला पनि भनेको थिएँ, मलाई अब मेरो चाहिँ विचारमा चाहिँ मलाई यहाँको नेता, यहाँको धनीहरू जुन छ तिनीहरूसँग मन मोरिसकेको छ। तपाईँ जो विदेशमा हुनुहुन्छ, नेपालको लागि काम गर्दै हुनुहुन्छ गरिब जनताहरू, उहाँहरूलाई चाहिँ मैले भगवान् स्वरूप मानेको छु मनबाट, हृदयबाट। हाम्रो ग्रुपले पनि तपाईँहरू आफ्नो जिल्लामा जुन जिल्लामा जे विशेष छ त्यो जिल्लामा तपाईँहरू लगानी गर्नुहोस्। 10-10 हजार भए पनि, एक वर्ष पुरानो कपडा लाएर भए पनि एउटा जिल्लाबाट 1-1 लाख मान्छे बाहिर हुनुहुन्छ, अरबौँको फ्याक्ट्री खोलौँ, यहीँनिर आएर रोजगार गरौँ। किनभने यहाँको तपाईँको जुन यो डाँडा पाखा जति यो सुन्दरता छ, मान्छे बिना पनि गाउँघरहरू सुनसान भएका छन्, त्यसमा रमाउने व्यक्ति छैनन्। त्यही गरेर तपाईँहरू आफ्नै देशमा आउनुहोस्, आफै कल्चरहरू सबैमा रमाउन् भन्ने चाहिँ चाहना भन्छु। यति पनि फेरि पनि विदेशमा बस्ने मान्छेलाई चाहिँ सलामै ठोक्न चाहिँ चाहन्छु, किनभने तपाईँलाई देशमा आपत पर्दा जहिले पनि गर्नुभएको छ। यी अमेरिका, यी अस्ट्रेलिया बस्नेहरू त तिनीहरू त त्यहीँ बस्नु भनेर चाहने भएर गएका छन्, तर गल्फमा कन्ट्रीमा बस्नेहरूलाई चाहिँ अब त्यही नै भन्न चाहन्छु। त्यही एउटा मैले चाहिँ बाटो देखेको छु र अर्ग्यानिक खेतीहरूमा चाहिँ लगानी गर्नुहोस्, जसरी मैले अगाडि भनेको छु त्यति भन्नलाई चाहन्छु अन्तिममा चाहिँ।
हुन्छ, जसरी देशभक्त नागरिकको रूपमा चाहिँ देशलाई कसरी समृद्ध तुल्याउने, विकासतर्फ लैजाने भनेर जुन किसिमको अभियानमा उभिरहनु भएको छ, त्यो सफलताको शुभकामना पनि दिन चाहन्छु।
हजुर हजुर हजुर
यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर। तपाईँहरूलाई धेरै धेरै लाग्यो होला कि मैले कामै पनि नगर्न सके पनि तपाईँहरूलाई यो एउटा विवेक दिइरहेछौँ, बुद्धि फैलाउन खोजेछौँ। भोलि गएर तपाईँले यो बुद्धिलाई अपनायो भने हामी समृद्ध हुन सक्छौँ। एकचोटि तपाईँ गरिएर हेर्नुहोस् यो कुरालाई, त्यति भन्नलाई चाहन्छु। बलभन्दा बुद्धि विवेक त्यो जहिले पनि बुद्धि नै सर्वोत्कृष्ट मानिन्छ। त्यही भएर बुद्धि मार्फत नै हामीले केही कुरालाई हटाउन सक्छौँ। इन्डिया हस्तक्षेप भन्ने कुरा यसै हटिन्छ। हामी जब विकास हुन्छौँ, हामी जब यो इन्डस्ट्रियलाइजेसनमा जान्छौँ, भोलि एक दिनको सपना हुन्छ हाम्रो देशले अरू देशलाई सामान बेचेको, हाम्रो देशमा कोही सिइओ बन्छ, चार्टर एकाउन्ट बन्छ भने ती फ्याक्ट्रीमा चाहिँ उसले चाहिँ अरूलाई बेच्दाखेरि उसकै अम्बानी जस्तो तपाईँको स्यालेरी हुनसक्छ। हामीले चाहिँ विनोद चौधरी, उपेन्द्र महतो जस्तालाई जुन छ हाम्रो चाहिँ देशमै रोजगार गर्ने सिर्जना दिउँ, उहाँहरूलाई उत्साह गरौँ, यहाँहरूलाई एउटा वातावरण मिलाउनुहोस्, एउटा वातावरण हामीले एउटा उत्साह दिन सक्यौँ भने उहाँहरूलाई के छ 7-8वटा जिल्ला विकास गर्नलाई विश्वको धनीमा पर्नुहुन्छ त, अरबौँको फ्याक्ट्री खोल्नलाई के छ, उहाँहरूलाई वातावरण मिलाउनुहोस्। या कि हामी विप्लव पनि कार्यकर्ताहरूलाई भन्नलाई चाहन्छु कि तपाईँहरू पनि बम नपड्काउनुहोस्, तिनीहरूसँग पैसा असुली चाहिँ कोही कसैसँग नमानुस्, जुनसुकै पार्टीको होस्, वाइसिएल होस् या जेसुकै होस्, त्यसरी चाहिँ पैसा नमागौँ, बरु उहाँहरूलाई स्वागत गरौँ। तपाईँ हाम्रो देशमा खोल्नुहोस् फ्याक्ट्री, हामी यसको साथ दिन्छौँ, सम्मान दिउँ, जहाँ जाँदा नि उहाँहरूलाई कर तिर्नलाई एकदमै मानदान गरौँ, अवश्य पनि देश विकास हुन्छ। त्यसरी चाहिँ सम्मान पनि हामीले राख्नुपर्छ।
हस्, यहाँलाई धन्यवाद।
हस्, धेरै धन्यवाद।